हो भने सत्ता पक्षकै कोही मान्छे फसाद पर्ने भयो भनेर मात्र हराउला।
ए हो,
रविको हकमा मात्र मैले पढेँ, किन चर्चै उसको छ, अरू सबै यदि ऊ नभएको भए यो मुद्दा पनि चल्दैन थियो होला। हराएको रहेछ भन्ने कुरा भएछ भने छानबिन होला नि त, कसले हरायो भन्ने होला नि त।
होइन, न्युजहरू आइरहेको छ, दरौटी नै खोल्छन् होइन?
तर त्यसरी राखेर साथै चल्दैन। यो त अरू देशमा भए मुद्दा पनि लाग्दैन कि। पीडितहरूलाई रविले पैसा दिने हो र? जुन पीडित हो, सहकारीको पीडित हो, पैसा कसले दिने हो?
हो हो,
सहकारी सञ्चालकले दिने होला नि त।
सञ्चालक
मान्छेलाई झ्याप्प पक्ड्ने, 90 दिन राख्ने, अनि फेरि रिहा गर्ने, बेकसुर छ कसुरदार ठहरिएन भनेर सफाइ पनि दिने, अनि थुनेको कहाँ गयो त यत्रो यत्रो दिन? होइन, किन हराउँछ?
होइन, अहिले न्युजहरू त्यही आइरहेको छ।
एकछिन बेला कसरी हराउँछ?
अनि सक्कल जाहेरी चाहिँ हरायो भन्ने कुरा आयो कि, त्यही भएर रवि विरुद्ध त्यहाँ मुद्दा नै नलाग्ने अथवा मुद्दा नै चलाउन नसक्ने अवस्था अथवा कसरी मुद्दा चलाउने भन्ने कुरा एउटा बहस।
सक्कल सहकारीबाट सहकारी सञ्चालकै होइन, कहाँबाट मुद्दा लाग्यो?
सहकारी
सहकारीको कुरा खै त, सहकारी सञ्चालकै होइन बाबा, मुद्दा त सहकारीको हो।
ए हो, ए
यहाँ यत्रो यत्रो कुराहरू आयो
मुद्दाको नाम एउटा छ, अनुसन्धान फरक भइरहेको छ है।
तपाईँ भन्नु ससुराली गयो, ससुरालीमा भात खायो, यो गयो यो गयो भनेर जे जे कुरा लेखेको थियो त्यो त्यस्तै त्यस्तै व्याख्या गरे पनि भयो। त्यो त यो त तारिकमा पनि नराख्ने पनि हुनसक्छ, बुझ्नु भएन?
ए एक ढङ्गको क्लिन चिट जस्तो हुन्छ होइन त्यो चाहिँ।
क्लिन चिट होइन, त्यो जरुरी छैन, पऱ्यो भने पछि बोलाउन जानुहोस् भन्ने के।
ए
छुट्ने त हो नै, अब धरोडीमा छुट्ने नै हो जति बहस गरे पनि, किनभने सबभन्दा जटिल बहस चाहिँ नि अथवा मुद्दा कास्कीबाट छुटिसकेपछि फेरि त्यस्तो अन्यथा अर्कै कुनै प्रमाणले नभएसम्म, अब पछि प्रमाणले जे हुन्छ फैसलामा आइहाल्छ।
हो
अहिले धरोडी लिने कति त अथवा नलिए पनि हुन्छ, कतिपय केसमा धरोडी नलिएर तारिकमा छोडेको पनि छन्।
हो, त्यही त, धरोटीमा छाड्नु पनि अन्याय हुन्छ रविलाई, हाजिर जमानीमा छाडे हुन्छ भनेर भन्ने कुरा गर्नुभएको थियो उहाँले।
हो, साह्रै हुन्छ, त्यो कुनै भयङ्करै केही भइहाल्ने कुरा छैन। हाजिर जसलाई पाए त्यसलाई सिद्धिमिति पक्र्नु हुँदैन, अन्तिममा चाहिँ अदालतमा हाजिर गर्न मानेन भने मात्र पक्र्नुहोस्।
फेरि जीवी र रविले संयुक्त रूपमा गाडी खरिद गरेको कुराले के छ भोलि?
गरी खरिद गर्न पाइहाल्छ नि, कम्पनीमा आएको पैसाले जे जे कुरा गर्छ गर्छ त कम्पनीको सेयर होल्डरको कुरा भयो।
हो हो
यहाँ तपाईँको मेरो कम्पनी हो, मैले चाहिँ के के गर्छु भन्ने कुरा त्यो कहाँ तपाईँको कम्पनीको कुरा सरकारले हेर्ने हो र?
हो
कसरी मान्छेको दिमागमा लगायो कि पीडितहरू, सहकारी पीडितहरूलाई रविले पैसा दिने हो र भनेको के?
हो, त्यो त होइन।
अनि कसरी पीडितहरूको पक्षबाट रविसितको दुश्मनी हुन्छ? त्यहाँभित्र बहस गर्दा पनि राजनीति रङ नै दिएको छ के। इजलासमा वकिलहरू कसरी बोल्छन् हेर्नु त, 30-40 जना वकिल आफ्नो आफ्नो हाँडी मकै भयो, आफ्नो आफ्नो पड्किन्छ नि हाँडीमा मकै, एकै तालले पड्किन्न नि। हो, त्यस्तै पड्किरहेको, त्यही त्यही कुरा सुनेर पनि न्याय हुन्छ होला त। यो त फैसलै भएको होइन। डाक्टरले चोरको अपरेसन गर्यो, डाकाको अपरेसन, भ्रष्टको अपरेसन गर्यो अरे, त्यो डाक्टर भ्रष्ट हो, डाका हो, चोर होइन नि।
मसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व भिम उपाध्याय सर हुनुहुन्छ। भिम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते। हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माघ 2 गते छुट्नुभयो 60 लाख धरोटीमा। यसभन्दा अगाडि कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा छुट्नुभयो। यो जुन ढङ्गले उहाँ रिहा हुनुभएको छ, हिरासतमुक्त हुनुभयो, यसलाई कसरी हेर्नुभयो? यो स्वाभाविक थियो कि अथवा के हो यो?
यो लेनदेनको मामला मैले धेरै पहिलादेखि भनेको, यो धरोडीमै छुट्ने हो होइन।
तपाईँले सुरुदेखि नै भन्नुभएको थियो। हजुर,
अब धरोडी कति लिने भन्ने मात्र कुरा, त्यो न्यायाधीशको विवेकको कुरा भयो, त्यति हो, सामान्य।
सामान्य हो त्यसो भए, त्यो अपेक्षित नै थियो होइन?
अब अलि धेरै
त्यसो भए तपाईँले
छुट्ने त हो नै, अब धरोडीमा छुट्ने नै हो जति बहस गरे पनि, किनभने सबभन्दा जटिल बहस चाहिँ नि अथवा मुद्दा कास्कीबाट छुटिसकेपछि फेरि त्यस्तो अन्यथा अर्कै कुनै प्रमाणले नभएसम्म, अब पछि प्रमाणले जे हुन्छ फैसलामा आइहाल्छ।
हो
अहिले यो थुनेर राख्दा, धरोडी धेरै लिँदा, धरोडी थोरै लिँदा, धरोडी नलिँदा तात्विक रूपमा फैसलामा फरक पर्दैन।
हो। तर कास्की जिल्ला अदालतको आदेशको पाठ जस्तै रवि लामिछाने कसुरदार रहेनछन् भन्न चाहिँ सकिएन भनेर काठमाडौँ जिल्ला अदालतको आदेशको पूर्ण पाठमा पनि भनियो नि, यसलाई कसरी हेर्न सकिन्छ?
त्यो सामान्य भाषा होइन।
कसुरदार भनेर शङ्का त गर्यो होइन?
यो त मुद्दा लिएर गएपछि त केही न केही नभइकन त भन्दैन, त्यो त अब पुलिसले पनि लेखेको छ, सरकारी वकिलले भनेको छ होइन।
ए हजुर हजुर, ओहो,
अब त्यो सबै छानबिन गर्ने समय पनि छैन, छानबिन गर्ने बेला पनि होइन। त्यो त सुनवाई, पूर्ण सुनवाईमा सबै कुरा छानबिन हुन्छ।
हजुर,
त्यो तपाईँलाई छोड्दाखेरि कि मुद्दै दर्ता नहुने भयो, सफाइ दिने त आएको होइन। त्यस कारण तपाईँलाई साधारण तारिकमा छोडे पनि, धरोडी लिएर छोडे पनि, थुनामा राख्ने, पूर्वपक्षमा थुनामा राख्ने भने पनि त्यहाँ कसुरदार होइन भन्ने कुरा देखिएन भन्ने भाषै यही हो कि।
भनेर ए कानुनी भाषा प्रायः त्यही रहन्छ।
यही खालि यहाँ के भने कति त होइन, धरोडी लिने कति त अथवा नलिए पनि हुन्छ, कतिपय केसमा धरोडी नलिएर तारिकमा छोडेको पनि छन् साधारण।
त्यही त, अधिवक्ताहरू जस्तो रमन श्रेष्ठहरू, सुशील पन्तहरूले, नारायण घिमिरेहरूले त त्यही दिन बहस गर्दाखेरि भन्नुभएको थियो, तारिक साधारण भन्नाले धरोटीमा छाड्नु पनि अन्याय हुन्छ, रविलाई हाजिर जमानीमा छाडे हुन्छ भनेर भन्ने कुरा गर्नुभएको थियो उहाँले।
हो, साह्रै हुन्छ, त्यो कुनै भयङ्करै केही भइहाल्ने कुरा छैन। हाजिर जमानी
फेरि सामान्य तारिकमा छाड्ने मान्छे भोलि दोषी नठहराइला भन्न सकिन्न, फेरि धरोटीमा छुट्ने मान्छे भोलि सफाइ नपाउला भन्न सकिन्न, होइन?
ओ त्यो तपाईँ 90% लेनदेनको मामलामा मान्छे जति धेरैलाई पो लिएर गएको छ त, कति थुप्रै मान्छेलाई प्रतिवादी बनाएर लिएर गएको छ नि त, कतिलाई त्यस्तो हो नि त।
हजुर, हो, 39 जना प्रतिवादी छ यहाँ।
सबैलाई चाहिँ नि सबै त कसुरदार ठहर्दैन, कतिपय शङ्काको घेरामा पर्छ।
हो
अदालतले प्रमाण हेर्छ, त्यसको चाहिँ नि उसको मनसा हेर्छ।
हो हो
फौजदारीमा के हुन्छ भने मनसा हेरिन्छ, एक्सन हेरिन्छ।
हो हो
कतिपय कुरामा तपाईँको त्यत्तिकै पनि छोडिदिन्छ, ए म यो त तारिकमा पनि नराख्ने पनि हुनसक्छ, बुझ्नु भएन?
हो ए एक ढङ्गको क्लिन चिट जस्तो हुन्छ होइन त्यो त?
ए क्लिन चिट होइन, त्यो जरुरी छैन, पऱ्यो भने पछि बोलाउन जानुहोस् भन्ने के, किनभने त्यो हाल्दाखेरि गाजाङ गुजुङ गरेर हालिदिन्छन्।
ए ओहो
मुद्दा हाल्नेमा के छ, हाल्दाखेरि उसको केही जाने पनि भएन। ऊ भोलि मुद्दा हारेमा त्यो जसले मुद्दा लिएर गएको छ त्यसबाट हर्जाना असुल गर्ने पनि होइन, कोही बिग्रिँदै बिग्रिन्न। त्यस कारण चाहिँ नि एकदम लुजली लिएर गएको हाम्रो नेपालको परम्परा। यदि विदेशमा हो भने तपाईँले यसरी मुद्दा लिएर जानुहुन्छ डेभलप कन्ट्रीमा भने तपाईँले हारे भने, जसले मुद्दा लिएर गएको छ हारे भने जित्नेलाई सारा क्षतिपूर्ति पनि दिनुपर्छ होइन, अनि त्यसको वकिलको खर्चदेखि सबै कुरा तिर्दिनुपर्छ के।
हजुर हो हजुर हो
त्यस्तो देशहरू छन् जो विकसित देशहरू छन्, जनताको अथवा नागरिकको अधिकार, मौलिक अधिकारलाई सर्वोच्च मानिन्छ कि। त्यो सरकारको अधिकार, पुलिसको अधिकार, त्यो अधिकार यहाँ सर्वोच्च भयो। यहाँ सरकारको अधिकार सर्वोच्च भयो, वकिलको अधिकार सर्वोच्च भयो, यहाँ के भन्छ पुलिसको अधिकार सर्वोच्च भएको देश भएको, यहाँ जनताको अधिकार, नागरिकको अधिकार सर्वोच्च भएन कि।
हजुर
मुख्य कुरा त्यो हो। त्यस कारण यो विकृति चाहिँ म त धेरै वर्षदेखि म यही बोलिरहेको छु, यो गर्ने होइन।
हो हो हो
तपाईँले जसलाई पाए त्यसलाई सिद्धिमिति पक्र्नु हुँदैन। अन्तिममा चाहिँ अदालतमा हाजिर गर्न मानेन भने मात्र पक्र्नुहोस्, किन पक्रिनुहुन्छ, निगरानीमा राख्नुहोस् भनिरहेको छु त। मान्छेलाई झ्याप्प पक्र्ने, 90 दिन राख्ने, अनि फेरि रिहा गर्ने, बेकसुर छ कसुरदार ठहरिएन भनेर सबै पनि दिने, अनि थुनेको कहाँ गयो त यत्रो यत्रो दिन भन्ने प्रश्नहरू उठिरहेको छ नि।
हो
त्यसमा मान्छेले आवाज उठाए, बाहिरबाट हामीले आवाज राज्य सञ्चालन गर्ने विधायकहरूले यसरी अगाडि बढ्नु पर्यो। सबलाई चोर डाका फटा होइन ठान्ने किसिमले कानुन बनाइएको छ र पुलिस र वकिलले सरकारवादी मुद्दाहरू पनि सबैलाई त्यो त हदैसम्मको जरिवाना र हदैसम्मको बिगो दाबी गरिरहेको हुन्छ। तपाईँ हेर्नु होला नेपालको परम्परा, तपाईँले घटाएर सटाएर गर्दैन होइन।
हो
जस्तै कसुर लिएर जानु साइबरमा 5 वर्षसम्म कैद, 1 लाख जरिवाना, 5 वर्षसम्म कैद हो, त्यो हदैसम्मको मागेर गइरहेको छ त्यो
हो होइन, अहिले धरोटी विषय पनि त रविलाई धेरै धरोटी भयो भनेर भनिरहेछन् वकिलहरूले।
होइन। त यही धरोटी मलाई तपाईँलाई भएको भए हामी तिर्न सक्दैनौँ, हामी पूर्व पश्चिम थुनामा जान्थ्यौँ नि। कुरा त्यो हो नि, धरोटी हुँदा धेरै त्यो त पार्टीको ठुलो पनि भयो, उहाँहरू सक्नुहुन्छ, पत्याउँछ, 5 करोड भए पनि राखिदिनुहुन्छ उहाँहरू, ब्याङ्क ग्यारेन्टी राखिदिनु त हो नि।
हो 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 फ्यामिली ब्याकग्राउन्ड डरै भयो। हो होइन, अहिले पनि उहाँहरूलाई अब
त्यसमा हामीसित त छैन नि त, हामी त सक्दैनौँ 20-25 लाख रुपियाँ त धरोटी।
प्रभु ब्याङ्कले होइन धरोटी भन्नाले ग्यारेन्टी गरिदियो भन्ने कुरा, ग्लोबल आइएमई भन्ने कुराहरू आयो।
अनि जसले पनि गर्छ के, तपाईँले सम्पत्तिमा कमाउने त यसै ब्याङ्क ग्यारेन्टी गरेर कमाउने त ब्याङ्कले त ब्याङ्क ग्यारेन्टी दिएर पैसा कमाइरहेको त हो नि, सित्तैमा थोरै दिएको र
हो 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 यहाँनिर अब हजुर, यहाँनिर जस्तो काठमाडौँ जिल्ला अदालतको मेन आदेश म 6वटा तपाईँलाई भन्छु, अनि यसमा अलिकति यहाँको टिप्पणी।
जमानी लिएर। मैले पढिसकेको छु, के कुरा अब सोध्नुहोस्।
हजुर, होइन, प्रतिवादी रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको बिक्रीमा रहेको 1,80,000 थान सेयर खरिद गर्न पाऊ भनी निवेदन दिई सेयर लिएको देखियो। गोर्खा मिडिया नेटवर्कको सेयर होल्डर एवं प्रबन्ध निर्देशक हुनुभन्दा अघि नै प्रतिवादी रवि लामिछाने समेतको हस्ताक्षर हुने गरी ग्लोबल आयामी ब्याङ्क खाता सञ्चालनमा ल्याएको पाइयो। लामिछाने प्रबन्ध निर्देशक भएको बेला स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको सदस्य नरहेको गोर्खा मिडिया नेटवर्कको खातामा सहकारीबाट रकम आएको देखियो। लामिछानेले गीतेन्द्र बाबु राई उर्फ जीबी राईको नाममा सहकारीको खाता खोली सहकारीमा खाता खोली 4 पाङ्ग्रे ऋण शीर्षकमा 46,98,000 र इको 7 सिटर लोन शीर्षकमा 46,48,000 लोन लिएको देखियो। लामिछानेको हस्ताक्षरबाट काटिएको चेकबाट 90,16,660 रुपियाँ स्वर्णलक्ष्मी सहकारीमा ऋण भुक्तान गरेको देखियो। गोर्खा मिडिया नेटवर्कको खाताबाट लामिछानेको एकल हस्ताक्षरमा विभिन्न व्यक्तिको नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्ने अवस्था देखिएन। मुद्दाको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षको प्रयोजनका लागि 60 लाख रुपियाँ धरोटी लिई तारिखमा राख्नु भन्ने कुरा यो मेन फोकस, यसलाई कसरी हेर्नुभयो यहाँले?
यो त तपाईँको उसको कम्पनीबाट कति पैसा लियो, कहाँ दियो, के त्यो त सिओ चेक काटिहाल्यो,
जीबी र रविले संयुक्त रूपमा गाडी खरिद गरेको कुराले के छ भोलि?
गरी खरिद गर्न पाइहाल्यो नि। कम्पनीमा आएको पैसाले जे जे कुरा गर्छ गर्छ त कम्पनीको सेयर होल्डरको कुरा भयो।
हो
यहाँ तपाईँको मेरो कम्पनी हो, मैले चाहिँ नि के के गर्छु भन्ने कुरा त्यो कहाँ तपाईँको कम्पनीको कुरा सरकारले हेर्ने हो र होइन।
हो
त्यो त अब रहेको कुरा के, यहाँ सङ्गठित अपराध भएको कारणले त्यो पनि मिल्ने, सहकारीमा पनि मिल्ने, अनि ब्याङ्क पनि मिल्ने भएको भन्ने अलिकति शङ्काको घेरामा प्रश्न यो सबै कुरा लेखियो नि। म त के भन्छु, सहकारीको कुरा खै त, सहकारी सञ्चालकै होइन बाबा, मुद्दा त सहकारीको हो।
ए हो, ए
यहाँ यत्रो यत्रो कुराहरू आयो
मुद्दाको नाम एउटा छ, अनुसन्धान फरक भइरहेको छ
तपाईँ भन्नु ससुराली गयो, ससुरालीमा भात खायो, यो गयो यो गयो भनेर जे जे कुरा लेखेको थियो त्यो त्यस्तै त्यस्तै व्याख्या गरे पनि भयो त्यो त। तपाईँ
मुद्दा नै नलाग्ने विषय हो त्यसो भए सहकारीको होइन, रवि लामिछाने हकमा।
अनि यहाँ नभएको कुराले यस्तो कुरा आयो। मैले खोजेको के हो भने यो त मुद्दा त सहकारीको हो नि, सहकारीबाट सहकारी सञ्चालकै होइन, कहाँबाट मुद्दा लाग्यो
ओहो, सहकारी सञ्चालक होइन, संस्थापक होइन, सदस्य होइन, ऋण लिएको प्रमाण भेटिएन।
हो? होइन, ऋण त संस्थाले लिएको छ, त्यसपछि संस्थाले को कोलाई को को पैसा दिन्छ, त्यो त्यसको पछि के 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 मतलब भयो कसैलाई भनेको?
हो हो
मेरो कम्पनीले मैले तपाईँलाई दिन्छु कि उसलाई दिन्छु कि उसलाई दिन्छु कि के मतलब भयो भन्ने यहाँ प्रश्न उठ्छ के।
हो,
त्यसले गर्दा तपाईँले के भने, तर साधारण लेम्यानले त ओहो के मुख्य प्रश्न फन्डामेन्टल क्वेसन सहकारी सञ्चालक हो कि होइन, त्यो त लिने त सबैले लिएको छ त, मैले पनि लिएँ होइन।
हजुर हजुर, हो,
सरकारीबाट लिएँ, मैले कहीँ गाडी किनिदिएँ होला, कहीँ मोटरसाइकल किनिदिएँ होला, कसैले तपाईँलाई मैले केही अलिकति लोन दिएँ होला अथवा तपाईँले माग्नु दियो होला, त्यो त सबैको मान्छेको गर्छ पैसा लिएपछि।
हजुर हजुर
पैसा लिनै नपाउने भन्नु पऱ्यो कि?
हजुर,
मुख्य कुरा यहाँ कुरा के छ भने सहकारीले कसरी त्यो गैर व्यक्तिलाई कसरी लोन प्रवाह गर्यो, प्रश्न मुद्दा यो हो के। अहिले मुद्दालाई मेन मुद्दामै गएको छैन।
मान्छे मेन प्रमाण चाहिँ छैन रवि लामिछाने विरुद्ध होइन, खासै देखिया छैन होइन।
होइन, सहकारीमा त तपाईँको सहकारी सञ्चालक होइन त कसरी रवि लामिछानेले कुनै सहकारीको पैसामा उसले ठगेको कहाँ भयो भनेको?
होइन, तर यो रवि विरुद्ध बहस गर्ने वकिलहरूले फेरि भन्नुहुन्छ त्यही त्यो परि नपुर्याएको हुनाले त ठगी भयो, त्यसरी नै चलाकीपूर्ण ठगी गरियो भन्ने कुरा गर्छन् क्या।
त्यो त सङ्गठित अपराधमा त छँदैछ त। त्यही भएर तपाईँलाई सङ्गठित अपराधको मुद्दा भयो क्या यो।
हो,
यो कुनै त्यो सहकारीको होइन, पीडितहरूलाई रविले पैसा दिने हो र?
सहकारीको चाहिँ होइन।
जुन पीडित हो, सहकारीको पीडित हो, पैसा कसले दिने हो?
हो हो,
सहकारी सञ्चालकले दिने होला नि त, रविले दिने हो त।
सञ्चालकले हो। ए, रवि त कम्पनीको एमडी हो, सहकारीको एमडी अथवा त होइन नि।
मैले पैसा लिएँ होइन नि, त्यो त त्यो भएको भए लिने हो। तपाईँ सहकारीमा सेयर होल्डर भएको मान्नु पऱ्यो, फेरि जिम्मेवारी हुन्छ।
हो हजुर, हो,
यो यहाँ प्रश्न मैले नबुझेको कि मान्छेले गजाङ गुजुङ गजाङ गुजुङ गरेर लगेपछि सब कन्फ्युज पार्ने।
ए घाममा हालिदिए जस्तो भयो होइन।
ए गाँजा त्यो मैले हेरेको फन्डामेन्टल क्वेसनमा जानुहोस् न। फन्डामेन्टल के हो भने पीडितहरूलाई पैसा दिने काम सञ्चालक सहकारी सञ्चालकको हो कि सहकारीबाट लोन लिनेहरूले हो? होइन नि त।
हो,
भने कसै र अब सङ्गठित अपराध हुन्छ कि हुँदैन? हुनसक्छ, मिलेको पनि हुनसक्छ। अब कहाँ कहाँ मिलेको भनेर क्वेसन हेर्न थाल्यो त म त तपाईँलाई प्रधानमन्त्रीदेखि सहकारीको हरेक सेयर होल्डरसम्म मिलेको हुनसक्छ भन्ने मेरो मान्यता छ।
ए
फेरि मिलेको हो भने एउटा मिलेर दुईवटा मिलेको, किनभने तपाईँले किनभने त्यो गैर व्यक्तिलाई कसरी लोन प्रवाह गर्यो, सहकारी विभागले के हेऱ्यो, रिन्यू गर्दा के हेऱ्यो, अडिटरले के हेऱ्यो, अनि साधारण सभाले के हेऱ्यो, आजको होइन फेरि वर्षौँसम्म कसले हेऱ्यो, अनि त्यो महानगरपालिका नगरपालिकाहरूले पनि सहकारीको दर्ता गर्छ, त्यसले के हेऱ्यो?
हो, ए एउटा मिलेर हुँदैन हो, त्यो त सबैको च्यानल मिल्न पर्यो नि। हजुर, हो, ए त्यतिकै त किन दियो? हो हो, ए हो,
अब यहाँ त प्रश्न छ त।
होइन, व्यक्ति रविलाई दोषी हुने कुरा आएन सङ्गठित अपराध, त्यसो भए प्रधानमन्त्रीसम्म यो विषय चाहिँ गाजिने भयो।
होइन, दोष होइन, यदि सङ्गठित अपराध हो भने यहाँ त्यो त तपाईँले बिस्तारै तपाईँ जान्छ नि त कुरा होइन।
हो हो हो,
तपाईँ बयानहरूमा तपाईँले हो भने त उसले पोल्छ। हेर्नुहोस् यहाँ प्रश्न कस्तो भने सहकारी सञ्चालक मुख्य मुख्य सहकारी सञ्चालक नभेटाउँदासम्म अहिले कुराहरू अब तपाईँ अनुमान गर्ने हो, उसको बयानै छैन, उसले पनि प्रमाण पेस गर्थ्यो होला, उसको वकिलले प्रमाण पेस गर्थ्यो होला, त्यो हेर्न बाँकी छ कि।
हो,
त्यस कारण मुद्दा चाहिँ कैयौँ अझै तपाईँले मूल सहकारी सञ्चालक नभेटाउँदासम्म मुद्दा लम्बेर जान सक्छ के।
हजुर,
किनभने कसरी भन्ने त, जीवी राई नै बेपत्ता छ, जीवी राई
हो हो, मान्छे लहरो तान्दा पहरो गजुन्छ भने चाहिँ त्यही ठुलै पराक्रम आउला जस्तो देखिन्छ।
आउँदैन, केही पनि आउँदैन। त्यही भएर त फाँसी भएर मुद्दा सकिन्छ भन्ने मेरो कुरा हो।
हजुर,
पराक्रम आउने भएको यो तरिकाले जाँदैन। तपाईँको मुद्दामा तपाईँ जसरी गएको छ नि, मैले हेर्दैछु देशमा जे पनि हुनसक्छ
हेर्नुहोस् है, छविलाल जोशीको अहिले के भयो थाहा अत्तो पत्तो छैन फेरि।
होइन। अब उसलाई पनि त धरोटी, उसले धरोटी तिर्न नसकेर सुरु एक दिन बस्यो क्या अरे होइन, एकछिन छ नि थुनामा, अर्को दिन त फेरि तिरेर निस्केको छ।
हो, होइन, काठमाडौँ जिल्ला अदालतमा चाहिँ उनको के हुनु पर्दैन उनको?
उसको छ कि छैन मलाई थाहा छैन, मैले हेरेन है। यो सबै उसको बारेमा के रबिको हकमा मात्र मैले पढेँ, किन चर्चै उसको छ, अरू सबै यदि ऊ नभएको भए यो मुद्दै पनि चल्दैन थियो होला,
हो, छायामा पर्थ्यो होला होइन, रवि मात्रै भएर चलिरहेछ।
यो मुद्दै चल्दैन थियो होला भन्ने मलाई। किनभने यो बवाल छ नि तपाईँहरू सबै टेलिभिजन हो हा हो गरेको रवि परेर हो कि, पर त केही पनि हुँदैन, यो त सामान्य मुद्दा हो नि।
हो, तर विश्वव्यापी रवि भने जस्तो होइन।
गराएको यो के भने ठिक होइन म भन्दिनँ। सङ्गठित अपराध भएको छ कि छैन मैले तोक्न सक्दैन, न्यायाधीशले हेरिहाल्छ होइन, प्रमाण हेर्छ के।
हो हो
मैले के भने कसरी मान्छेको दिमागमा लगायो कि पीडितहरू, सहकारी पीडितहरूलाई रविले पैसा दिने हो र भनेको के?
हो हो, त्यो त होइन।
अनि कसरी पीडितहरूको पक्षबाट रविसितको दुश्मनी हुन्छ? पीडितहरूको पक्षबाट वकिल बोले, कसरी रविको विरुद्धमा बोले त्यहाँ? मलाई लाग्छ रविले तिर्ने हो र। सङ्गठित अपराध भएको भए जेल भोलि होला, फैसला भएछ भने जहाँ जाला जे गर्ला त्यो तिर्ने त होइन होला नि त पीडितलाई।
यहीँनिर यहीँनिर त्यही त
पीडितलाई त सरकारले तिर्नु पर्ला नि त,
होइन, अपचलन गरेको प्रमाणित भयो भने, पुष्टि भयो भने त तिर्न पत्ता पर्ला।
त्यो त सरकारलाई जरिवाना तिर्छ, कसलाई तिर्छ त्यो? तपाईँ सङ्गठित अपराधमा सम्पत्ति शुद्धिकरणमा पैसा त्यो अर्कालाई तिर्ने हो र त्यो त त्यो अर्कालाई तिर्ने त कसले हो थाहा छ?
ए
सहकारीले नै हो सदा तिर्ने।
सञ्चालकले नि होइन। हजुर, यहाँनिर यहाँले यो भनिराख्दाखेरि जस्तो अब माघ 2 गते बुधबार अलिकति दुःखद घटना पनि घट्यो भीम सर। जस्तो वरिष्ठ अधिवक्ता जसले अब जस्तो केपी ओली नेतृत्व सरकारले दुई दुईपल्ट संसद विघटन गर्दा पनि यसलाई असंवैधानिक हो भन्नको लागि स्वयं रवि लामिछाने हिजो भन्नाले आत्महत्या दुर्व्यसनमा त्यो शालिग्राम पुडासैनी प्रकरण पनि यिनै दिनेश त्रिपाठी लडे भन्नाले अब त्यो इँटा भट्टामा पेलेर काङ्ग्रेसका एकजना अफ्ताब आलम भन्ने मान्छे उहाँको विरुद्ध पनि यिनै दिनेश त्रिपाठी लडे। तर दिनेश त्रिपाठी अहिले रवि विरुद्ध लड्या भएर 2 गते चाहिँ आदेश आउनु केही घन्टा अगाडि मात्रै दिनेश त्रिपाठीमाथि जसरी राजसभाका समर्थकहरूले शुभेच्छुकहरूले हातपात गरे, कुटपिट गरे, झन्डै ज्यानै तलमाथि होला जस्तो त्यो झन्डै त्यो घटना हामी पनि थियौँ, तर मैले अलिकति कभर गर्न चाहिँ मैले भ्याइनँ। त्यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? एउटा न्यायिक अब भनौँ न कुनै पनि पक्षको विषयमा कानुन व्यवसायले वकालत गर्न पाउनु त त्यो व्यावसायिक उनीहरूको अधिकारको कुरा पनि होला, यसलाई यहाँले कसरी हेर्नु?
अहिले त्यो त जसले गरेछ त्यसमाथि कारवाही गर्नु पऱ्यो कि, यसलाई राजनीतिकरण गर्न भएन। पहिलेदेखि अति राजनीतिकरण भइरहेको थियो, त्यस कारण तपाईँले जे घटना भयो भने राजनीति
हो, एकजना ललित बहादुर केसी ललितपुरको भन्ने होइन, लुबु कहाँको बस्ने भन्ने कुरा उनी पक्राउ परेका छन् होइन एकजना चाहिँ, अरू खोजेको हो।
त्यो थाहा भइहाल्छ नि। अब मुख्य कुरा के हो भने जसले गरेको छ उसलाई कानुनको दायरामा ल्याउनु, यसलाई राजनीति रङ दिनु हुँदैन मेरो भने जहिले पनि।
हजुर,
यो लगातार यो मुद्दामा राजनीति रङ सुरुदेखि दिँदै हुनाले र त्यहाँभित्र बहस गर्दा पनि राजनीति रङ नै दिएको छ के
ए
होइन?
त्यसको अलिकति शिकार हुनु पर्यो हो,
होइन त्यो म भन्दिनँ। अहिले जस्तो स्वीकार कसरी किन गर्न पाइन्छ, कसैलाई हात हाल्न पाइन्छ कानुन व्यवसायलाई?
हात हाल्न त मिल्दैन नि त हो।
तपाईँले जसले गरेको होस्, त्यो काङ्ग्रेसकै होस्, एमालेको होस्, राजसभाको होस्, कोही गुन्डा होस्, भिजिलान्ते होस्, कारवाही गर्नु पऱ्यो कि ठ्याम्मै ल्याएर। अनि कसैलाई दोष लगाउनु भएन मेरो भनाइ। यसले ल्यायो उसले ल्यायो, भिडमा त तपाईँको बोल्छ नि त, भिडमा त कस्ता राजाको विरुद्धमा, प्रचण्डको विरुद्धमा, शेरबहादुरको विरुद्धमा, ओलीको विरुद्धमा कम बोलेछ।
तर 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 हो हो, बोल्छन्मा
तपाईँ बोल्दै त्यो केही भइहाल्ने कुरा त हो नि, बोल्छ त अलिअलि मान्छे आफै।
बोल्छ, त्यो भौतिक आएर हुन त उति त गलत हो नि त होइन।
ए त्यो अब तपाईँको राजनीतिक कलर दिएको ठाउँमा, राजनीतिक मुद्दा जस्तो बनिसकेको ठाउँमा वकिलहरूको पनि पक्ष विपक्ष, अब इजलासमा मात्रै बोलेको भए पनि केही थिएन, टिभीमा बोलिरहेछ, बाहिर बोलिरहेछ, त्यो बेला यही कुरा त्यो कारणले गर्दा त्यो जनताले त्यो ठानेको मात्र हो।
हो, त्यही त। यहीँनिर म एउटा कुरा यहाँलाई अलिकति रोक भीम सर, यहीँनिर म तपाईँलाई रोकेँ। जस्तो अब दिनेश त्रिपाठीज्यूले अब त्यो घटना भइसके पछाडि उजुरी पनि गर्नुभयो, ज्यान मार्ने उद्योग समिति उजुरी पनि दर्ता गर्नुभएको छ। तर मैले भन्नु खोजेको चाहिँ उहाँले जसरी अब त्यो घटना थाहा पाइ थाहै अहिले अब यो विषयमा रविको मुद्दा इजलासमा माधवप्रसाद अधिकारी, न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासमा परेको छ, उहाँले चाहिँ कार्यक्षमता उहाँको देखिन, विधिशास्त्र नै अपराधको विधिशास्त्र नै बुझि, सङ्गठित अपराधको विधिशास्त्र नै बुझिने, त्यो हिसाबले त्यो घटना हुँदाहुँदै रविलाई छाड्नु चाहिँ गलत भयो। यो अहिलेको त्यो माधवप्रसाद अधिकारी न्यायाधीशलाई चाहिँ, जिल्ला न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशले चाहिँ बर्खास्त गर्नुपर्छ भनेर टेलिभिजनमा बोल्दै हिँड्नु भएको छ नि, यो कस्तो अभिव्यक्ति हो दिनेश त्रिपाठीको?
होइन, यही अब यो मैले अब कसै उहाँ जस्तो वरिष्ठलाई होइन, हामी जस्तो केही न केहीको हो नि त, हामी पनि कानुन व्यवसाय नगरे पनि कानुन विद्यार्थी हो।
ओहो
तर म के भन्छु, बाहिर गएर बोल्नु हुन्न तपाईँले। यो अहिले फैसला भएको होइन, अहिले मैले त अघि सुरु
ओहो, होइन रविलाई त अब त्यस्तो अब मलाई कुटाउने मान्छे रविले नै कुटाएको, त्यस्तो कुटाउने मान्छेलाई भोलि प्रमाण नष्ट गर्न सक्दैन, किन छोडेको भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
होइन होला, म थाहा मैले सुनेको छैन, मलाई त्यस्तो चासो पनि छैन होइन।
हजुर,
अब तपाईँले भन्यो अथवा टेलिभिजनमा मैले के भन्छु, इजलासको कुरा, इजलास बाहिर भित्रको कुरालाई बाहिर लानु हुँदैन।
होइन उहाँको आशयको अभिव्यक्ति त्यस्तै छ क्या। ओहो,
त्यो लान साथ कलर हुन्छ, रङ हुन्छ, सत्य कुरा बोल्दा पनि मान्छेले राम्रो लिँदैन।
त्यो कुटपिट हुँदा देख्दा देख्दै न्यायाधीशले त्यसरी छाड्न मिल्छ भन्नुभयो क्या उहाँ?
त्यससित अझ कुटपिटको अर्कै मुद्दा चल्छ नि, त्यससित के रिलेटेड? तपाईँले पहिला त्यसको लागि छुट्टै मुद्दा चलाएर उसले नै भनेको, उसले आदेश दिएको भन्नु परेन। मान्छे यहाँ मार्दाखेरि त कसले मारेको आदेश दिएको मान्छे पत्तै लाग्दैन, तपाईँको गोली चलाउने मान्छे नै पक्ड्ने हो।
ओहो।
कसैले भन्दैमा तपाईँ इजलासमा वकिलहरू कसरी बोल्छन् हेर्नु त, 30-40 जना वकिल आफ्नो आफ्नो हाँडी मकै आफ्नो आफ्नो पड्किन्छ नि, हाँडीमा मकै एकै तालले पड्किन्न नि, हो त्यस्तै पड्किरहेको, त्यही कुरा सुनेर पनि न्याय हुन्छ होला त। यो त फैसलै भएको होइन, यो त धरोटीमा छोड्ने नछोड्ने होइन, पूर्व यो सबै कुराले फाइनल सुनवाईमा फरक पर्दैन के भनेको। अब फाइनल सुनवाईमा भयो भने फेरि पुनरावेदन गर्न पाइन्छ, त्यसपछि फेरि पुनरावेदन गर्न पाइन्छ।
ओहो।
हो यहाँ यो नत्र त एउटै फाइनल भएको भए त किन पुनरावेदन गर्ने अधिकार राखेको संविधान कानुनमा? चित्त नबुझ्ने पक्षले तपाईँ अब वकिलहरूको कुरा के भने ऊ डिफेन्स लयर हो, तपाईँले मागे तपाईँको पक्षमा लड्छ, अर्को तपाईँको दुश्मनको पनि हालिदिन्छ भने उसको वकिलको काम पेसा दिने हो कि, त्यो कुनै पक्ष लिने होइन।
हो, पक्षाघात मर्यादा कायम गर्ने हो।
उसको कुनै पनि वकिलको काम पक्षधर होइन, उसको काम आफ्नो क्लायन्टको लाई डिफेन्स गर्ने हो, संरक्षण डिफेन्स मान्नु प्रतिरक्षा गर्ने वकिल हो प्राइभेट वकिलहरू।
ए संरक्षण डिफेन्स प्रतिरक्षा गर्ने होइन। पैसा खाएपछि त व्यावसायिक धर्म निभाउनु पर्ला नि, उहाँको पक्षमा बोल्नु पर्ला नि त होइन?
ए होइन, बोल्ने त बोलेको त पेसा हो। अब एउटा डाक्टरले तपाईँले एउटा चोरलाई गर्यो भने डाक्टर चोर हो त? डाक्टरले चोरको अपरेसन गर्यो, डाकाको अपरेसन, भ्रष्टको अपरेसन गर्यो अरे, त्यो डाक्टर भ्रष्ट हो, डाका हो, चोर हो होइन नि, पेसा हो के?
त्यो पेसाको काम गरेको।
पेसाको काम भइसकेको हुनाले उसको पक्षधर होइन, ऊ पक्षधर होइन।
ए तर यहाँ चाहिँ बस चाहिँ त्यसरी पक्षधरता, राजनीतिक पक्षधरता लिएको जस्तो देखिया छ होइन?
अब तपाईँले भन्यो नि त, मान्छेले भने पनि त राम्रो भएन होइन। तपाईँले भन्नु जब पछि पछि सुनाउनु भयो यो यो भन्यो यो यो भन्यो, त्यसले त पूर्ण रूपमा राजनीतिक पक्षधरता भयो त। कसकी आफ्नो विरुद्ध मान्यो कि समर्थन मान्यो नि त?
होइन, अहिले त दिनेश त्रिपाठीको काङ्ग्रेसको उम्मेदवार भएको भनेर सामाजिक संसार
एकछिन त्यो त भएको हो त, उहाँ काङ्ग्रेस समर्थक हो नि। अब जो समर्थक हो तपाईँ होला म होला, कोही कुनै त्यससित मतलब भएन।
होइन, उहाँ उम्मेदवारै भएको अहिले
त्यो तपाईँको पेसा गर्ने त डिग्री चाहियो नि त, अनुभव हो, त्यसले पो पेसा गरेको।
ओहो,
त्यो कुन पार्टीको सदस्य भनेर पेसा गरे हो र होइन नि। तपाईँ त्यो वकिलको पनि के अरे काङ्ग्रेसी वकिल छ, माओवादी वकिल छ, मधेस वकिल छ, त्यो वकिल छ, डाक्टर पनि छ, इन्जिनियर पनि छ, पत्रकार पनि छ भने त्यस्तै हो कि त्यो त्यसरी लाग्नु हुँदैन।
एमाले वकिल छ। हो हो हो
त्यो हामीलाई हामी बाहिरबाट हेर्दाखेरि के हेर्छ भने हामीले वकिलहरूलाई, डिफेन्स लयरहरूलाई, म र तपाईँ झगडिया हो बदमास, तपाईँ र म चाहिँ नि एक एक नम्बर बदमास हो भने पनि तपाईँको पक्षमा पनि त्यही वकिल लड्न सक्छ, मेरो पक्षमा लड्न सक्छ।
हो हो।
तपाईँलाई पेसा दिएर गर्ने हो, उसले पेसा गरेको हो कि तपाईँको पछि लागेको होइन।
तर कसैको पक्षधरता लियो भने भौतिक आक्रमण उत्रिनु चाहिँ गलत हो फेरि
होइन, कसले गलत कि नगलत भनेको जो गलत गरेको त कानुन होला नि, गरिहाल्यो त के गर्नुहुन्छ? मान्छे बलात्कार गरेको छैन, चोरी गरेको छैन, भ्रष्टाचारी गरेको गलत हो नि त, त्यो गरी त रहेछ त। अनि के हुन्छ त गऱ्यो भने गलत हो, गऱ्यो भने के हुन्छ? कानुनले बस कुरा यही हो।
कानुन अनुसार छ। ए हजुर,
चाहे जो होस्, उहाँ चाहिँ नि कसैको स्वास्नी लोग्ने ठुला नेताका हो पनि कारवाही हुनु पऱ्यो कि हाम्रो कुरा। पहिला पनि मैले भनेको थिएँ, यो मधेस सम्बन्धी कुराहरू भएको थियो नि, त्यो उहाँ किर्तिपुरमा क्रिकेट, मैले त्यस तपाईँ रङ नलगाउनुहोस् कि यही हो खराबी नभन्नुहोस्।
हो हो। ए सुदूरपश्चिममा त विराटनगर जनकपुर बोल्सको विषयमा हो।
हामीसित त्यो रङ भनेको कुरा के भने रङ लगाइदिनु भयो भने त्यसले राजनीतिक रूप लिन्छ।
ओहो
राजनीतिक रूप लियो भने तपाईँले त्यसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। हामी बुद्धिजीवी बौद्धिकहरूले त्यसरी कुनै पनि कुरामा फाइनल नभएसम्म अदालतले पनि त हेर्ला नि त।
ओहो
फेरि अदालतले के हेर्छ, कुन राजनीतिक दलको छ भनेर हेर्दै हेर्दैन।
ओहो
तैँले अपराध गरेको छ भने कानुन मिचेको छ कि छैन मात्र हेर्छ, उसले राजनीतिक कलर त हेर्दैन। चाहे जुन राजनीतिक दलको होस् त्यो कारवाही त्यो काम गर्छ भने त्यसलाई त कारवाही गर्नु पऱ्यो कानुन बमोजिम, त्यसमा कुनै मुलाइजा गर्न भएन। यति हो।
हो हो
यदि मानिलिनु भोलि यो कसैले खटाएकै हो भने पनि के गर्ने त? खटाउँदैमा तपाईँ बच्चा हो र कि खटाउँदैमा गएर ढुङ्गा हान्ने?
हो।
तपाईँ पनि बालिग पलिवार तपाईँले खटायो भन्नेमा तपाईँले अर्कालाई दोषी देखाएर तपाईँ उम्किनु
होइन, दिनेश त्रिपाठीको विषयमा नि राष्ट्रपाले त अब तत्काल 10 मिनटपछि विज्ञप्ति जारी गर्यो, हाम्रो कार्यकर्ता रहेछ भने हाम्रो विधानअनुसार कारवाही गर्छौँ भन्यो। काङ्ग्रेसले अरू नेपाल बार एसोसिएसनले विज्ञप्ति जारी।
होइन। यसले
मैले भन्नु खोजेको चाहिँ यहाँ चाहिँ कतिपयले फेरि राष्ट्रपाकै समर्थकहरूले चाहिँ काङ्ग्रेसकै भिजिलान्ते प्रयोग गरेर दिनेश त्रिपाठीमा हातपात भयो, हामीले बदनाम गर्ने प्रयास भयो पनि भने क्या।
हो होइन, त्यो त देखिन्छ टेलिभिजनहरूमा होइन, टेलिभिजन होइन कि
होइन, एउटा मान्छे फेरि हेर्नु आफै पहिला कुट्ने अनि आफै संरक्षण गरेको भिडियो पनि भाइरल भइरहेछ।
जेसुकै होस् न, मलाई त्यससित वास्तवमा तपाईँले मलाई यो प्रश्न गर्नु भएन।
हजुर,
रिपिटेडली मेरो कुरा के छ भने जोसुकै होस् हातपात गर्ने, जसलाई पनि हातपात गर्ने, यहाँ कोही वकिल कुनै पक्षको कुनै विपक्षको प्रश्न भएन।
हो हो
यहाँ प्रश्न के हो भने घटना के भयो त? घटना कानुन मिच्यो, हातपात गर्यो, अब त्यो त जाहेरी भई दिइसक्यो, अब त्यसलाई काम गर्न दिनुहोस् के हो त?
हो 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 हो
बाहिर हल्ला यो गरेर यो गरेर प्राप्त के हुन्छ भने अदालतले यो सबै त हेर्दैन तपाईँलाई, कुन दलको मान्छे हो कुन दलको मान्छे होइन भनेर हेर्दै हेर्दैन भने किन तपाईँको यो सबै कुरा नगरे हुन्छ भन्छु।
हो हो
यो गरेर के हुन्छ भने फाइदै छैन, राजनीतिक फाइदा होला, राजनीतिक घाटा होला, तर खासै त्यो जुन छ नि अपराधी, अपराध गर्नेलाई सजाय दिलाउने फाइदा गर्दैन कि यसले। यहाँ डर के हुन्छ, कहिलेकाहीँ हामी हल्ला गर्छौँ, पहिला किन हल्ला गर्छ थाहा छ? राजनीति संरक्षण गर्दैला, ठुलै मान्छेको होला, जसो मुद्दै नचलाइदिने, अब सरकारी वकिलले मुद्दै चल्दैन भन्यो भने के गर्ने भने यस्तो यस्तो पनि भित्रभित्र कुरा हुन्छ। अनि आफ्नै मान्छे कुटाकुट गर्छन्, आफ्नै एउटै दलको कुटाकुट गर्छन्, अनि के भन्छ भरे मिलापत्र गरेर त्यो फिर्ताले जारी के गर्नु छ, आफ्नै आफ्नै पऱ्यो भने
हो
होइन। 10 कुरा छ हेर, राजनीति खेल खेल्छन्, राजनीतिमा उसको कत्रो पहुँच छ के छ हेर्छन्, त्यो कुरा नहोस् भनेर हामीले हल्ला गर्ने हो। राजनीति संरक्षण नहोस् है, अपराधीहरूमाथि राम्रै राजनीति संरक्षण नहोस् भनेर पहिला पत्रकारले हल्ला गर्छ, हामीले हल्ला गर्छौँ, त्यस कारण त्यसलाई चाहिँ गलत कामको सजाय प्राप्त होस् भनेर हो होइन। हल्ला गरेर यो राजनीतिक दलको थियो, यो राजनीतिको दलको थियो भनेर फाइदा के हुन्छ भने मैले भनेको कुरा यही कुरा मलाई चित्त बुझ्दैन।
हजुर
कुनै कोही जातको होला, कुनै धर्मको होला, कुनै वर्णको होला, कुनै लिङ्गको होला, कुनै क्षेत्रको होला, कुनै नस्लको होला, तपाईँले त्यो रङ लगाइहाल्ने
हो, अन्य रङ दिनु भएन, कलर दिने काम गर्नु, त्यसले चाहिँ झन् अर्को नयाँ खालको द्वन्द्व सिर्जना गर्छ।
काम छैन होइन। त्यो कसले भने ठुल्ठुला बुद्धि भएका मान्छे, देश हाँक्ने मान्छेले त्यसो गर्ने भन्ने मेरो भनाइ हो, भन्नु भएन त्यस्तो, कसैले पनि भन्नु भएन।
हो हजुर हजुर हजुर। अब अलिकति अब रवि लामिछानेको विषयमा चाहिँ जस्तो बुधबार उनी छुटे 2 गते, फेरि 3 गते बिहिबार नै अब बुटोल रूपन्देही जिल्ला अदालत चाहिँ मुद्दा दर्ता गर्ने, सरकारी वकिल कार्यालयमा चाहिँ प्रहरीको राय प्रतिवेदन बुझाइसकेको भन्ने कुराहरू आइराखेको थियो। तर बुधबार तपाईँसँग अहिले शनिबार संवाद गर्दैछु, आजसम्म पनि रवि विरुद्ध मुद्दा दर्ता भएको अवस्था छैन, शुक्रबार पनि भएन। अहिले फेरि जो रवि सहितका प्रतिवादीहरू विरुद्ध हिजो नै जाहेरी परेको अवस्था थियो भनौँ, अब उनको नाम थप्ने अवस्था पनि थियो होला अथवा के हो त्यो अलिकति प्रश्न छैन। तैपनि मैले भन्नु खोजेँ सक्कल जाहेरी नै हराइयो अब रूपन्देहीमा भन्ने कुरा अहिले चाहिँ चितवनमा चाहिँ मुद्दा दर्ता गर्ने तयारी छ भनिएको छ। यसलाई कसरी हेर्नु भएको छ? सक्कल जाहेरी नै कसरी हरायो, के हो यो?
अब यस्तो छ कि या तपाईँ यो हेर्नु, राज्यप्रति, प्रहरीप्रति, वकिलप्रति, सरकारप्रति अविश्वास भएपछि दसैँ यस्तै अफवाह फैलिँदै जान्छ कि होइन।
रूपन्देहीमा सक्कली जाहेरी नै हरायो भन्ने कुरा आयो के भीम सर? हजुर होइन, अहिले न्युजहरू त्यही आइरहेको छ।
किन हराउँछ एकछिनबाट, कसरी हराउँछ?
अनि सक्कल जाहेरी चाहिँ हरायो भन्ने कुरा आयो कि, त्यही भएर रवि विरुद्ध त्यहाँ मुद्दा नै नलाग्ने अथवा मुद्दा नै चलाउन नसक्ने अवस्था अथवा कसरी मुद्दा चलाउने भन्ने कुरा एउटा बहसको विषय बनिरहेछ।
सकल होइन, यो बाहिर रेरेको भरमा नलागौँ, हराएको रहेछ भन्ने कुरा भएको छ भने छानबिन होला नि त, कसले हरायो भन्ने होला नि त, आइरहेछ।
होइन, न्युजहरू आइरहेको छ सञ्चार माध्यम।
अब न्युज त अब विभिन्न एङ्गलबाट आउँछ होइन, त्यो हामी त्यता नजाउँ। त्यो जारी हरायो भने पनि जो पीडित हो त्यसले फेरि दिए पनि हुन्छ, राजा पनि दिन्छ त फेरि।
ए फेरि दिन मिल्यो नि त है, तर त्यसलाई ठुलो इस्यु
उसले जारी दिँदा तपाईँले त्यो उसलाई दर्ता नम्बर दिएको हुन्छ, के दिएको हुन्छ, त्यो चाहिँ त्यो एउटा मात्रै कागज हुन्न नि त
होइन, घुमाएर मैले चाहिँ यसमा के आशय बुझेँ भने रवि गृहमन्त्री हुँदा त्यो जाहेरी नै गायब बनायो भनेर त्यो भाष्य त्यो बनाउन त्यो त यो समाचार त आएको होइन भन्ने पनि देखिन्छ क्या हेर्दाखेरि।
होइन। अस्तिसम्म ल्याएर बयान लिइसकेको छ, त्यो गरिसकेको हुन्छ, कहाँबाट त्यो भए बयानै लिँदैन नि होइन।
हो
त्यस्तो होइन। यहाँ प्रश्न अर्कै एङ्गलले सोच्न सकिन्छ। यदि हो भने त्यहाँ एङ्गल के हो भने, यदि त्यो हो भने म हो यस्तो किसिमले म शर्त राखेर त बोल्दिनँ, हो भने सत्ता पक्षकै कोही मान्छे फसाद पर्ने भयो भनेर मात्र हराउला
यहाँको एङ्गल भनिदिनुहोस् न। हो होइन, समाचार चाहिँ आएको छ, यहाँले थाहा पाउनु भएको छ समाचार? ए त्यो चाहिँ हुनसक्छ।
अनि हो भने है, किन जारी त एउटा घर आउँदैन, पुरा ठाली ठेलियो हुन्छ होइन।
ए हजुर हजुर हो।
त्यो सबै नजानुहोस्, हेर्नुहोस् रे भने कन्डिसन यस्तो भयो छ भने उस्तो भयो भने यसरी बस गरेर यो बसको अन्त हुँदैन। हामी के हेर्नु भने जनतालाई सुसूचित गरौँ, फ्याक्टमा आधारित गरौँ, नचाहिने कुरा नबोलौँ, काल्पनिक हाइपोथेटिकल कुरा नगरौँ, कसैले पनि नगरौँ। किनभने यो देश
होइन, सञ्चार माध्यममा आएपछि त हामीले स्वाभाविक रूपमा जिज्ञासा राख्न त पाइयो।
होइन, तपाईँले प्रश्न उठाउनु पायो, तर जुन मान्छेले जिम्मेवार मान्छेहरू छ, खास गरी पदमा बसेन भन्दैमा जिम्मेवार छैन भने होइन।
हो हो हो
हामी जस्तो मान्छेले आगोमा घिउ हाल्दै हिँड्ने होइन। हामीले मान्छेले के भने कुनै पनि मुद्दा आउँछ, देश छ, मुद्दा चल्छ, अपराध हुन्छ, त्यसलाई चाहिँ त्यही ढङ्गले त्यसको अनुसन्धान होस्,
होइन, जाहेरी यदि साँच्चै हराएको पनि यसमा ठुलै राजनीतिक गन्ध षड्यन्त्र चाहिँ हुनसक्छ होइन, शङ्का चाहिँ गर्न सकिन्छ।
फेरि आइहाल्छ होइन। पीडित मान्छे त कहाँ भाग्दैन होला छैन त, पीडित मान्छे त फेरि आइहाल्छ नि।
हजुर
हराएछ भने पीडित मान्छेले त त्यो जसले हराएछ त्यसमाथि मुद्दा हाल्छ नि।
हजुर, अब कास्कीले पनि रवि लामिछानेलाई धरोटीमा छाड्यो, काठमाडौँले पनि छाड्यो। अब 65 लाख 60 लाख 1 करोड 25 लाख त उनको धरोटीमा गइसक्यो। अब तपाईँलाई अब रूपन्देही, अब चितवन अनि पर्सा बाँकी 3 जिल्लामा बाँकी छ। अब तिनै जिल्लामा पनि यसरी नै धरोटी खुल्छ कि अथवा प्रमाण तथ्य फरक हुनाले अर्को पनि हुनसक्छ अथवा के भन्न सकिन्छ?
त्यो त जे पनि हुनसक्छ, त्यसो नबोलौँ के के छ।
तर सहकारी ठगीमा चाहिँ धरोटी नै खुल्छ होइन? तपाईँको सुरुदेखि यो अभिव्यक्ति त्यही नै।
मलाई अरूमा पनि धरोटी जान्छ के, किन धरोटी कति भन्ने जान्छ धेरै, तपाईँ बिगो अनुसारको गर्छन् होइन। धरोटी अक्सर अब भन्नुहोस् न 32-33 करोडमा 65 लाख लिएको, यहाँ कति थियो थाहा छैन, कति थियो टोटल बिगो, 5 करोड, 5 करोड त 60 लाख लिइदियो, त्यो त धेरै भयो, पोखराको हिसाबले त धेरै भयो होइन।
हो, 5 करोड थियो उनलाई मात्रै त 5 करोड त हो। सङ्गठित अपराध सहित त 31 करोड 26 लाख थियो उनलाई, 3 करोड 37 लाख सहकारी ठगीमा अनि 27 करोड 89 लाख सङ्गठित के अरे सम्पत्ति शुद्धिकरणमा पोखरामा चाहिँ 31 करोड 26 लाख,
उता कहाँ पोखरामा, त्यो त भयो, त्यसमा त 65 लाख आएको, यहाँ त होइन नि, यहाँ त 60 लाख पनि
यहाँ 60 लाख 5 करोड कति 14 लाख जति थियो।
त्यो धेरै मागेको हो कि, त्यो पनि धेरै मागेको हो।
हो, धेरै नै हो होइन
खैर छोडिदिनुहोस् न, त्यो अदालतको कुरा हो होइन, विवेक न्यायाधीशलाई लाग्छ।
मान्छे। तर ठगीमा चाहिँ तपाईँको आशय, अभिव्यक्ति अथवा निष्कर्ष चाहिँ सबैमा धरोटीमै खुल्छन्, धरोटी नै खुल्छन् होइन?
धरोटी त्यसरी राखेर साथै चल्दैन। यो त अरू देशमा भए मुद्दा पनि लाग्दैन कि, अरू देशमा लेनदेनको बिचको अर्कै सिभिल कोर्टले तय गर्छ कि। जस्तो तपाईँको हेर्नुभयो भने ट्रम्पको यताउताको मुद्दा हेर्नुभयो भने भयङ्कर कति मुद्दा कति मुद्दा होइन, सबै लेनदेनबाट आउँछ नि।
हो हो।
यो मुद्दा लडेर, सरकारले मुद्दा लडेर जेल भरेर जेलमा खुवाएर पिलाएर यो चाहिँ नि त्यो सस्टेनेबल सिस्टम होइन कि हाम्रो जस्तो गरिब देशमा।